धेरै धन्यवाद दिँदै अब हामी वर्तमान समयमा जसले चाहिँ प्रधान अध्यापकको भार लिएर यस स्कुललाई उच्च स्थान पदार्पण कार्यक्रम हुन गइरहेका छन्। अतिथि अनि भूतपूर्व प्रधान अध्यापक अनि वर्तमानका प्रधान अध्यापकबाट र सबैलाई ह्याप्पी डे। आजको जुन शिक्षक दिवस समारोह ह्याप्पी डे मनाउँदै हामी खुसियाली मनाइरहेका छौँ। र सबै
अब आजको शिक्षक दिवस समारोहमा हाम्रो एक्स स्टुडेन्टहरूले, जति पनि हामीले पढाएको एक्स स्टुडेन्टहरूले हाम्रो लागि चाहिँ यस्तो सम्मान सत्कार गरेर गर्दाखेरि चाहिँ अब हामीलाई आन्तरिक हृदयबाट नै अब हामीलाई यति साह्रो खुसी भएर आएको छ कि अब त्यो त खुसीको सीमै छैन हाम्रो है। यति साह्रो क्या मलाई चाहिँ अब यस्तो भयो कि म चाहिँ अब मेरो क्या अब मैले पढाएको विद्यार्थीहरूमा चाहिँ यति चाहिँ अब के भन्छ उनीहरूले संस्कार राम्रो हामीले गरेछु जस्तो आफूलाई आफूलाई पनि भाग्यमानी जस्तो लाग्यो मलाई होइन। अनि मलाई चाहिँ अब यस्तो अनुभव भयो कि आज चाहिँ मैले अब मेरो अब यो सानसानो नानीहरू है, अहिले अब हामीलाई यस्तो सम्मान सत्कार गर्दाखेरि आफूलाई आफूलाई हर्ष एकदमै खुसी लागेको छ है। मेरो चाहिँ अब खुसीको सीमा नै छैन। अब हामीलाई यसरी सत्कार पाउँदाखेरि है, हाम्रो स्कुलमा अब भूतपूर्व विद्यार्थीहरूले यसरी गर्दाखेरि है, एउटा यो चाहिँ एउटा हाम्रो स्कुलको एउटा नमुना है, इक्जाम्पल जस्तो लाग्दैछ मलाई अब लेबुङ भ्यालीमा होइन। यसरी नै अब अरू स्कुलहरूतिर पनि यसरी गऱ्यो भने झन् अब शिक्षक शिक्षिकाहरूलाई एकदमै अब के हुन्छ भन्दाखेरि चाहिँ खुसी है, आफूलाई पनि अब यस्तो खालके हुन्छ कि मैले पढाएको विद्यार्थीहरूमा चाहिँ अब यस्तो हुँदो रहेछ। अब जसरी आफ्नो आमा बाउले छोराछोरीहरूले राम्रो काम गर्दाखेरि खुसी हुन्छ नि, आजको दिनमा मलाई त्यस्तो नै अनुभव भइरहेको छ क्या। मेरो विद्यार्थीहरू चाहिँ यति चाहिँ अब राम्रो रहेछ है। अब जसरी अब हामीले त्यो पिरियडमा त्यो समयमा हामीले पढाउँदाखेरि उनीहरूलाई गाली गऱ्यौँ, के गऱ्यौँ है, कसैलाई अब के मन दुखायौँ, तर पनि उनीहरूले त्यो सब उयोहरू गरेर सर गुरुआमाहरूलाई चाहिँ यति सम्मान गरेकोमा चाहिँ म एकदमै मेरो आन्तरिक हृदयबाट चाहिँ एकदमै धन्यवाद है। अनि मेरो यो सबै एक्स स्टुडेन्टहरूलाई चाहिँ एकदमै आशीर्वाद है, यिनीहरूको चाहिँ अब जीवनमा चाहिँ एकदमै सफलतापूर्वक भएर जाओस् भन्ने म भगवान्प्रति चाहिँ प्रार्थना राख्दछु। यति नै, धन्यवाद।
अनि पवित्र छेत्री र यो नै ब्रह्म हो, गुरु नै विष्णु हो। सायद यही कुरोलाई मध्यनजर राखेर उहाँले दिनुभएको जुन यो ज्ञानलाई सर अलिकति बढ्नु भएको छ।
यो एजे च्यानल हेरिरहनुभएका मेरा सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर यो बुद्धालय प्राथमिक पाठशालाको यो खेल मैदानमा जति पनि भूतपूर्व विद्यार्थीहरू थियो, त्यो विद्यार्थीमा म पनि पढ्न जान्छु। र त्यसले गर्दाखेरि आजको दिनमा सबैले भ्याउने हिसाबले खासमा चाहिँ हामीले 5 तारिक गर्ने विचार गरेका थियौँ, तर सरसल्लाह गरेर र सबै भाइ बहिनीहरूसँग सरसल्लाह गरेर चाहिँ हामीले आजको दिन छुट्टीको दिन पर्छ र सबै सर गुरुआमाहरू पनि भ्याउनुहुन्छ र गाउँलेहरूले पनि भ्याउनुहुन्छ, अभिभावकगणहरूले पनि भ्याउनुहुन्छ भन्ने हिसाबले आजको यो कार्यक्रम हामीले यहाँनिर सम्पन्न गर्न सक्यौँ। र विशेष गरेर त हाम्रो जो गुरुहरू गुरुआमाहरू यसरी भेला भइदिनु भएको थियो र हामी औधी खुसी छौँ भूतपूर्व जति पनि विद्यार्थीहरू, किनभनेदेखि उहाँहरूको एउटा शिक्षा प्रणालीलाई अगाडि बढाएर उहाँहरूले दिनुभएको ज्ञानहरूलाई नै अगाडि बढाएर आज हामी एउटा सक्षम एउटा विद्यार्थी, एउटा सक्षम एउटा समाजको व्यक्तित्वहरू बन्न सकेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो भूतपूर्व विद्यार्थीको पक्षबाट अगुवाई हाम्रो गुरुहरू र गुरुमाहरूलाई धन्यवाद दिए तापनि फेरि पनि हाम्रो गुरुहरू विशेष गरेर हाम्रो बुद्धालय प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक शिवकुमार सरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै बुद्धालय प्राथमिक पाठशालाका प्रधान अध्यापक सुरज प्रधान सर, त्यसरी नै हाम्रो पवित्र गुरुआमा, चन्द्र गुरुआमा, प्रमिला गुरुआमा, कौशिला गुरुआमा, सन्दीप सर, सुनिल सर, सबैलाई नै हामी भूतपूर्व विद्यार्थीको पक्षबाट यसरी पौकष्ट गरेर आइदिनु भएकोमा यो कार्यक्रमलाई एकदमै सुचारू रूपले एकदम भव्य र सभ्य रूपमा पूर्ण गरिदिनु भएकोमा उहाँहरूलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जुन एउटा उद्देश्य यही नै थियो, जुन भूतपूर्व विद्यार्थीहरू चाहिँ अब एकमुष्ट भएर केही गर्नुपर्छ, केही हामीले जुन गुरुहरूले हामीलाई ज्ञान दिएको छ त्यो ज्ञानलाई बाँटेर गाउँ समाजलाई अगाडि बढाउने अनि यो स्कुल परिसरलाई पनि केही सुन्दरीकरणहरू गर्नुपर्ने भन्ने कुरोहरूमा हामीले सभासदज्यूलाई पनि बोलाएर सभासदज्यूलाई पनि यो कुरोहरू राखिसकेको छौँ। उहाँले पनि एउटा वचन दिनुभएको छ, आगामी दिनमा यो स्कुललाई मोडल स्कुलमा पनि हालिदिएको सूचना अघि नै प्राप्त भएको छ भनेदेखि यो ग्राउन्डलाई पनि अलिकति सुन्दरीकरण गर्ने भन्ने कुरोहरू उहाँले राखिरहनु भएको छ। र हाम्रो लेबोङ बदमताम समष्टिको सभासद योगेन्द्र प्रधानज्यूलाई पनि पौकष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामी भूतपूर्व विद्यार्थीको पक्षबाट भन्न चाहन्छौँ। र यसरी नै हामी सधैँ सधैँ नै अब एकमुष्ट भएर अगाडि बढ्ने भूतपूर्व विद्यार्थीहरूको एउटा सोच छ। आउने दिनहरूमा बुनियादी समस्याहरू, गाउँठाउँको समस्याहरूलाई लिएर पनि एउटा आवाज बनेर काम गर्ने एउटा हामीले निधो गरेका छौँ र त्यो निधोलाई हामी पक्का अवश्य रूपमा कार्यमा परिणत गर्छौँ भन्ने हामीले यो वचन पनि दिँदछौँ। र सबैलाई जति पनि अभिभावकगणहरू, जति पनि मेरा भूतपूर्व विद्यार्थीहरू भाइ बहिनीहरू आउनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you. Thank you.